पोखराको खानाको टेस्ट कस्तो हुन्छ त भनेर मलाई धेरै दिन अगाडिदेखि नै चाख्न मन लागिरहेको थियो। त्यही भएर म स्पेसली खाना चाख्नको लागि मात्र भए पनि पोखरा आइपुगेँ।
थियो। यहाँ
यहाँको खानाको टेस्ट चाहिँ कस्तो होला त? All right guys, welcome to my mini vlog. I तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। बिहान बिहान हामी रेडी भएर पोखराको लागि निक्ली।
छु
बस कुरेको नि आधा घन्टा भइसक्यो, त्यही पनि बस आएन।
बस
त्यही भएर हामी गयौँ खाजा खानलाई।
खाजा
खाजामा चाहिँ देख्न सक्नुहुन्छ हामीले पुरी तरकारी खाइरहँ।
खुरखुर
कुरेमा कुरे भने चाहिँ बस ढिलो आउँछ भनेर हामीले सुन्ने बित्तिकै सिधै नारायणघाटमा रहेको पोखरा बस पार्कतिर गयौँ।
हामी त्यहाँ
त्यहाँबाट हामी पोखराको लागि बस चढ्यौँ। खाजा खानको लागि बस एकछिन रोकेको थियो, तर अघि भर्खरै हामीले पुरी तरकारी खाएको थियो नि त, त्यही भएर धेरै भोक लागेको छ।
खाजा
त्यही पनि हल्का फुल्का खाइदिउँ न भन्दै हामी कुरमुरे र चाउचाउ खान थाल्यौँ।
त्यही
4-5 घन्टाको सफरपछि हामी फाइनली पोखरा पुगिसक्यौँ।
चार
अनि हामी पृथ्वी चोकमा झरेर त्यही नजिकैको होटेलमा गएर मोमो खान थाल्यौँ।
अनि
यो होटेलको मोमोको टेस्टको कुरा गर्नुपर्दा चाहिँ मलाई खासै मन परेन, त्यही पनि मलाई भोक लागिरहेको थियो नि त, त्यही भएर मैले गम्की गम खान थालेँ।
यो
खाजा खाएर भ्याइसकेपछि हामी ट्याक्सी चढेर लाग्यौँ रुमतिर।
खाजा
हामीले त्यहाँ रुम लिग्यौँ अनि त्यसपछि कपडा सपडा फेरेर भएर लाग्यौँ हामी लेक साइडतिर।
फ्रेस
अब पोखरा आएपछि त फेवाताल हेर्न नआउने त कुरै भएन।
अब त्यहाँ
हामीले हल्का फुल्का भिडियो र फोटोहरू खिच्यौँ। त्यतिकैमा हामीलाई हल्का फुल्का भोक पनि लाग्न थाल्यो। अब भोक लागेपछि के खाम के खाम भइरहेको थियो।
अब
अनि त्यही साइडमा हामीले एउटा चटपटवाला आन्टीलाई देख्यौँ। अनि आज पोखराको चटपट पनि टेस्ट गरिदिउँ न भनेर हामी चटपट खान लाग्यौँ।
अनि
यहाँको चटपट चाहिँ साँच्ची भन्दाखेरि मलाई बब्बाल लाग्यो।
यहाँ
त्यसपछि हामी लेक साइडतिर मजाले घुम्यौँ।
त्यसपछि
अनि यहाँ मात्र कति घुम्ने भनेर हामीले एउटा ट्याक्सी बुक गऱ्यौँ। हामीलाई यहाँको घुम्ने ठाउँहरू धेरै थाहा थिएन, त्यतिकैमा ट्याक्सी चलाउने दाइले चाहिँ सबै ठाउँहरूको बारेमा भन्नुभयो।
हामीलाई
सुन्ने बित्तिकै हामी सबै ठाउँमा घुम्ने निर्णय गऱ्यौँ।
त्यो
अनि यस्तो मिठो फ्रेस भ्यू हेर्दै हामी लाग्यौँ शिवजीको दर्शन गर्नको लागि पुम्दीकोट। पुम्दीकोट पुगेको त बडीमा छुट्टै पोजिटिभ खालेको एनर्जी पो आइरहेको।
पुगे गाइज
पुम्दीकोटबाट पोखराको नजारा पनि एकदमै राम्रो देखिँदो रहेछ।
शिवजीको
शिवजीको दर्शन गरेर पोखराको भ्यू हेर्दै त्यहाँको फ्रेस हावा खाएको त मनै उज्यालो भइरहेको। त्यहाँबाट चाहिँ मलाई जानै मन लागिरहेको थिएन, तर पोखरा आएपछि सबै ठाउँहरू घुम्न पर्यो नि त, त्यही भएर हामी लाग्यौँ विश्व शान्ति स्तूपातिर।
त्यहाँ गाइज
अब नाममै शान्ति छ, त्यतिकैमा बुझ्नु न त्यहाँ भिडियोहरू बनाउन अलाउड थिएन।
अब
फेरि गाइज हामी जतासुकै गए पनि रुल्सलाई चाहिँ यति धेरै फलो गर्छौँ कि, त्यही भएर हामीले त्यहाँ फोटो मात्र खिचेर लाग्यौँ डेभिस फल हेर्नको लागि। गाइज म चाहिँ पहिला नि एकचोटि 9th class हुँदाखेरि पोखरा आएको थिएँ घुम्नलाई।
त्यति
त्यति बेला चाहिँ म लेक साइड र डेभिस फल मात्र घुमेको थिएँ। अहिले चाहिँ मेरो सेकेन्ड टाइम हो पोखरामा।
अहिले त्यति
त्यति बेला चाहिँ यहाँबाट थुप्रै पानी झरेको थियो, अहिले त के भएर हो यहाँ धेरै पानी नै छैन।
गुफा
गुफाबाट अलि धेरै पानी देखिन्छ कि भनेर हामी लाग्यौँ गुप्तेश्वर महादेव गुफातिर। यहाँको त मलाई म्यान भर्सेस वाइल्डको फिलिङ आइरहेको थियो।
यहाँ
फेरि मलाई गुफाहरू एक्सप्लोर गर्न चाहिँ यति धेरै पहिला चाहिँ म यो गुफामा आउँदाखेरि आधा बाटोबाटै फर्केको थिएँ, किनभने मलाई सास फेर्न गाह्रो भइरहेको थियो नि त।
थियो मजा आउँछ
अहिले चाहिँ भित्रैसम्म गयो, तर अँध्यारो भएको कारणले केही पनि देखिएन।
अहिले
फेरि हामी चाहिँ नाइटको भ्यू हेर्नको लागि लेक साइडतिर गयौँ।
फेरि
अनि त्यतिकैमा आरती पनि चलिरहेको रहेछ।
अनि
एकछिन त्यहाँ आरतीलाई हेरेर बसेको त त्यसको बोयफ्रेन्डले घुरेर पो हेर्दो रहेछ।
एकछिन
त्यही भएर म खाना खानको लागि लागेँ थकाली भान्सा घरमा।
त्यही
लुम्बिनी गएको बेला चाहिँ त्यहाँको खाना एकदमै नमिठो हुनको कारणले मलाई बाहिरको खानाहरू टेस्ट गर्नै मन लागेको थिएन।
मा
तर पोखराको लेक साइडकै नजिकमा रहेको थकाली भान्सा घरको खाना टेस्ट गरिसकेपछि त ओ my God यति धेरै मिठो भयो कि गाइस।
तर यति लाइक
लाइक सेयर फलो हान्नु होला। आजको लागि यति नै, तपाईँहरूलाई भेट्छु म अर्को मिनी भ्लगमा।
Bye bye.